एक थरी पत्रकार प्राय नेताहरूको परिक्रमा गरेर बसेका हुन्छन्। एक थरी पत्रकार को माफिया हो, को तस्कर हो, को के हो र त्यसको सेवा र सहयोग गर्दा के उपलब्धि हुन सक्छ भनेर त्यसका पछाडि लागिरहेका हुन्छन्। एक थरी पत्रकार पत्रकारिता व्यवसायलाई समाजको लागि उपयोग गरौँ, आफ्नो कलम नागरिकको लागि समर्पित गरौँ भनेर रचनात्मक काममा र पत्रकारिताको गरिमा माथि उठाउनको लागि पनि लागिरहेका हुन्छ। दामोदर न्यौपानेजी तेस्रो श्रेणीको पत्रकारमा पर्नुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँले लामो समयदेखि पत्रकारितालाई एउटा सृजनशील विधामा उत्कृष्ट ढङ्गले प्रस्तुत गरिरहनु भएको छ। एक कृतिकै कुरा गर्ने हो भने पनि यसमा उहाँले विभिन्न व्यक्तिले भनेका कुराहरूलाई राख्नुभएको हो, काल्पनिक कुराहरू छैन। तर त्यसमा उहाँले जसरी प्रस्तुत गर्नुभएको छ सहज ढङ्गले र सहज भाषामा, र जुन कुराको आवश्यकता र जानकारी समाजलाई थियो ती कुराहरूलाई प्राथमिकता दिएर उहाँले राख्नुभएको छ। यो अथवा जीवनका पाटाहरू लेख्नेहरू कैयौँ लेखक, पत्रकार अथवा समीक्षकहरूले सम्बन्धित व्यक्तिहरूको सकारात्मक कुराहरू मात्र लेख्ने गरेको पाइन्छ। तर दामोदरजीको